सो के छ त गाइज, त्यस्तै छ, त्यस्तै छ हैन। तपाईहरु पनि अटो हाल्ने सोचमा हुनुहुन्छ भने गाह्रो छ गाइज, त्योभन्दा त के अरू गर्नुस्। मान्छे त टन्नै छन् माया मेट्रो हस्पिटलमा। बाहिर अब कोही मान्छे अब कुरु हुन्छ नि, बिरामी कुर्ने होलान्, कोही अब त्यही वेटिङमा होलान्, त्यस्तै होलान्, अब जाने नहोलान्, अब त्यस्तै हो। Hi everyone, good morning, welcome to my auto vlog. सबैजना सन्चै हुनुहुन्छ होला हैन, म पनि सन्चै छु। हिजो अस्ति हल्का बिरामी थिएँ, आज चाहिँ सन्चो लागिरहेको छ। अनि अहिले भने म छतमा आएको छु र पछाडितिर एकदम सफा छ मौसम चाहिँ। अनि छतमा म बिहानै किन आउँछु भने एकदम मलाई यताको हावा खान आनन्द, बिहानको हावा खान आनन्द लाग्छ र अनि एकदम मुड फ्रेस हुन्छ, त्यही भएर चाहिँ छतमा आएको छु। अब भने मलाई खाना खान बाँकी छ, खाना खान चाहिँ मैले उता मामाघरमा जानुपर्छ। अनि उता खाना खाएर चाहिँ बजारतिर निस्किने हो। अटो पनि सफा गरेर एकदम रेडी गरेर आएको म चाहिँ, सबै कुरा रेडी छ। अनि मैले बनाएको भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयरहरू गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि धेरै ढिला चाहिँ यता नगरौँ, अब भने म मामाघरतिर जान्छु अनि उता खाना खाएर चाहिँ बजारतिर निस्कौँ। यता आउने बेला चाहिँ एउटा रेडी भएर आएको साइकलमा चट्ट मेरो भाइ, अर्को चाहिँ उता छ। ओइ हेलो हेलो हेलो, यता हाई गर त, हाई भन्न छिटो। के हो त्यो? स्टाइल हो कि पारा हो? पारा, यो पारा भन्छ हेर्दा। हेलो गाइज, फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज भनेको भन्सार, अनि यो भनेको ट्याक्क भन्सार जाने लाइक उतापट्टि चाहिँ भन्सार छ हैन, यतापट्टि यो पुल पारी उतापट्टि चाहिँ भन्सार हो। म भनेको यता बिचमा पुलमा यो तल देखिने चाहिँ यता नदी हो। अरू भने ठिक छ गाइज, आज म सिधै डाइरेक्ट यतै आएको थिएँ घरबाट चाहिँ, हल्का बाटोमा चाहिँ भिडियो बनाउन पाएन, त्यसको लागि चाहिँ सरी। अहिले भनेको म यो पुलमा चट्ट एकदम रमाइलो म तपाईँहरूलाई देखाउँछु होइन, यस्तो खतरा भ्यू देख्यो होइन, त्यही भएर चाहिँ मैले एकछिन रोकिहालेँ। अनि यतापट्टि भनेको चट्ट उतापट्टिको भ्यू बिहान बिहानै खतरा भ्यू देखियो। मेरो अटो चाहिँ यता छ। सो ए गाइज, म चाहिँ सिधै डाइरेक्ट आज भन्सार आएँ। अब भन्सारदेखि चाहिँ टक्क 2-3 किलोमिटर चाहिँ धनगढी छ, धनगढी गएर चाहिँ हामी भेटौँला। धनगढीको माहौल कस्तो छ म तपाईँहरूलाई देखाउनेछु। अहिले भने यो भन्सारतिरको माहौल, भन्सारतिर त के भनौँ, भन्सारभन्दा यतापट्टि उतातिर भिडियो पनि बनाउन पाउँदैन होला, त्यही भएर चाहिँ पुलमा चाहिँ मलाई बनाउने मन लाग्यो, त्यही भएर बनाएको, राम्रो लागेर गाइज। त्यस्तै छ, let's see हेरौँ गाइज। अहिले भनेको म यहाँ माया मेट्रो हस्पिटल अगाडि आएको छु। यताबाट कोही मिल्छ कि भनेर माया मेट्रोतिर आएको, खै मिलिरहेन त, बोलाइरहेको छु होइन, बोलाए पनि अब जाने मान्छे भए पो आउनु, कहाँबाट आउनु हुन्थ्यो। यतातिर मान्छे त टन्नै छन् माया मेट्रो हस्पिटलमा। बाहिर अब कोही मान्छे अब कुरु हुन्छ नि, बिरामी कुर्ने होलान्, कोही अब त्यही वेटिङमा होलान्, त्यस्तै होलान्, अब जाने नहोलान्, अब त्यस्तै हो। यहाँ हामीलाई चाहिँ के हुन्छ भने कोही न कोही त आइहाल्छ भन्ने जस्तो लागेर पनि वेटिङ गरिरहेको हुन्छौँ हामी चाहिँ। अब गर्नु पनि परिहाल्यो होइन, नगरे पनि के गर्ने गाइस, अब यस्तै छ। अहिले भनेको टक्क माया मेट्रोमा त्यो नठग्नु होला है। अनि यस्तै छ। सो अब हेरौँ एकछिनमा अतरे जाने मान्छे मिल्यो भने त अतरेतिर हिँडिन्छ, मिलेन भनेपछि सो यतैतिर एकछिन हेर्नुपर्छ गाइस, के गर्नु त, अतरे अतरे भनेर कराएको यार, कोही बोल्दैन। अनि अर्को कुरा चाहिँ यसो क्यामेरा लिएर यसरी बोल्ने बेला चाहिँ सबैले मुखमा हेर्छ नि यार, लाज लागेर आउँछ। अब हेर्ने हुन् कि आफूलाई लाग्ने हो कि खै के के अर्को अर्कै हुन्छ है गाइस। गाइस लगभग कति भनौँ, 1 घन्टै भनौँ कि क्या हो, अब भइहाल्यो त भन्नु परिहाल्यो, के होला भन्ने आशा भरोसा पनि जागेन। अब मान्छे त छन्, मान्छे भएर मात्र के गर्न, लाग्नु पर्यो अतरैतिर गाइस। म लागेँ है, अब यहाँ के गरे पनि हुन्न, म चाहिँ हिँड्छु अतरैतिर। यस्तै छ, गाह्रो छ त हो। अनि के हो यार, मान्छेले किन हेर्छन् कि यसरी यार, मोबाइलमा भिडियो बनाउनै नहुने हो र भने। मलाई त त्यही भएर पनि पब्लिक प्लेसमा होइन, भर्खर भर्खर सिकिरहेको, जानै मन लाग्दैन यार, सबले हेरिदिन्छन् यार। अब अहिले मान्छे पाएन गाइस, लागौँ है अतरैतिर। ल माया मेट्रोमा के नभएपछि म शहीद गेटतिर आएको थिएँ गाइस। अब शहीद गेटमा पनि ट्राफिक दाइले सिटी हानिहाल्छ भने जमजम भनिहाल्छ। अब हेरौँ, अब सिटी हाने हाने गर्छ भने रोकौँ भनेको एकछिन होइन, जाउ जाउ भन्छ। यता पछाडि हुनुहुन्छ ट्राफिक दाइ चाहिँ, म हल्का अगाडि आएर बसेछु।
अहिले चाहिँ हेरौँ मिल्छ भने चाहिँ एकछिन रोकेर हाल्नुपर्छ, रोक्न दिएन भने निस्किहाल्छु गाइस। रोक्नु देलान् जस्तो लागेन, निस्कन पऱ्यो जस्तो लाग्यो। उताबाट इसारा दिइराख्नु भएको छ जानु जानु भनेर। उता पछाडि हुनुहुन्छ, देखिएन भने देखिएन है। त्यही त ठिक छ गाइस, यहाँदेखि पनि निस्कौँ अहिले। गाइस अहिले भने दुई तिनजना पाइसकेँ मैले, अब चाहिँ लाग्नु पऱ्यो अतरियातिर। एकजना दाइ यताबाट, दाइ अतरिया हो? हजुर बस्नु न, बस्नु बस्नु आउनु।
यहाँ दानापुर फ्याक्ट्री है कोई?
के फ्याक्ट्री
दानापुर।
खै त्यो त खासै थाहा भएन, हेरौँ अगाडि हेर्नु होला। त्यो खासै थाहा भएन मलाई, त्यहाँ अगाडि गएर सोधौँला गाइस, सोध्नु होला। ल गाइस म चाहिँ चारजना जति पाइसक्यो अब भने लाग्यो है अतरियातिर। यसो अब उतै भेटौँला। बाटोमा एकजना दुईजना पायो भने छजना अटल छ, ठिक छ। ल गाइस अहिले भने म टक्क धनोटदेखि अतरिया चोकमा पुगेँ। अब एकछिनको बसाइ चाहिँ हाम्रो यही अतरिया चोकतिर हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ होइन पछाडि कतिको अटो छ भनेर। यतातिर अटो अटो छ, अब सबै बसिरहन्, त्यही एकछिन कुरिरहन् सबै त्यहाँसम्म चोकमा होइन, अनि यतापट्टि पनि छन्। त्यही हो, अब चोकमा हेरिन्छ, एउटा गाडी पछाडिबाट तुरुक तुरुक आइहाल्यो, यो गाडीमा के मिल्छ भनेर हेरौँ। गाइस मिल्छ भन्ने ठिकै हो, गाह्रो हुन्छ क्या अब गाडीबाट उत्रिने बित्तिकै सबै अटोहरू गइहाल्छन्, अनि जाने बेला खोज्ने बेला चाहिँ कोही कतै कोही कतै, फेरि मिल्न मिल्दैन, फेरि मान्छे पनि बस्न मान्दैन क्या। एउटा गाडीबाट झर्ने बेला छ सातवटा अटो जान्छन्, अनि मान्छेले कहाँ बस्ने, उयो त्यहाँ हेर्नु न अटो एउटा गइहाल्यो, त्यस्तै हो। मान्छे पनि बोल्नै मान्दैन, बस्नुको कुरा त त्यस्तै हो गाइस। ठिकै छ, एकछिन यतै हेरौँ, मिल्यो भने जाऊँ, नत्र भने त्यस्तै छ। अहिले भनेको म दुईजना लगेर चाहिँ गजरौलातिर गइरहेको छु गाइस, छोटो दूरीमा, 3 किलोमिटर जतिको दूरीमा। अब बजारतिर त्यही हो, लोकल खोज्दै हिँड्ने हो, कहाँ मिल्छ भन्छ फेरि कति बेला कहीँ लागिहाल्छ ट्रिप भने ठिकै हो, अब नत्र भने त्यही हो, छोटो दूरीमा हिँडिहाल्ने हो। यता बजारतिरको माहौल यस्तो छ। म भनेको अहिले लोकल लोकल हिँड्दै गएको छु दुईजना हालेर। यसै अब त्यही गजरौलातिर गएर कुराकानी गरौँला। पहिला म पेसेन्जरलाई चाहिँ छोडिहाल, त्यसपछि चाहिँ हामी गफगाफ गरौँला होइन। म गजरौला चाहिँ पेसेन्जर छोडेर फर्किन लाग्यो अतरियातिर। अहिले चाहिँ मेरो गाडी खाली छ क्या, यसो हेऱ्यो भने चाहिँ गाडी चाहिँ खाली छ। अनि अब त्यहाँ कुर्यो भने पनि धेरैजना वेटिङमा पनि बसिरहन् होइन, त्यहाँ बसिरहेको हुन्छन् केटाहरू। अब कुर्नुभन्दा पनि बरु अहिले त्यति खासै मिल्दैन, अब बजारतिर हेरौँ भनेर म चाहिँ बजारतिर लाग्यो। अब बाटोमा मिल्यो भने चाहिँ ठिकै हो केटा हो, अनि मिलेन भने त खाली खाली भयो भने जानुपर्छ। के गर्ने, त्यस्तै छ, जङ्गलको बाटो छ, हिँडिरहेको छु होइन। अनि सो त्यही हो, खासै पेसेन्जरहरू छैन आजभोलि, गाह्रै छ, त्यही पनि जिन्दगी चलिरह है। त्यस्तै छ गाइज, के भन्नु होइन। अनि धेरै जसो हाम्रो अटो चालक साथीहरू चाहिँ के गरिदिन्छन् भनेपछि अनि बाटोमा चाहिँ अब आफूले 3-4 जना हालेर ल्याइराखेको हुन्छ होइन एउटा कुरो, अनि उतापट्टि अर्को गाडी खाली खाली गइरहेछ भनेपछि पनि होइन, अनि त्यहाँ खाली खाली गइरहेको बेला पनि त्यो गाडीलाई चाहिँ ओभरटेक गरेर आफै हाल्न खोज्ने के। अरे बिचरा हो, एकजना त हाल्न देऊ न अर्कोलाई पनि होइन, आफूसँग 3-4 जना छ भनेपछि एकजना त अर्कोलाई पनि देऊ यार, सबै गरी खान आयो हो, सबै कमाउन आयो हो रोडमा होइन, सबै अब अटोबाटै कमाएर घर खर्च चलाउँला के गरौँला भनेर आएको हो नि त, बुझ्दैनन्, आफू मात्र खाउँ आफू मात्र गरौँ भन्ने जस्तो गर्छन् क्या। अनि त्यही भएर चाहिँ त्यो पनि मलाई अर्कै लाग्छ क्या। अब 2-3-4 जना आफूलाई छ भने ओभरटेक किन गर्ने, ओभरटेक फेरि खतरा खतरा ठाउँमा गरिदिन्छन् क्या, एक्सिडेन्ट हुन बेर पनि लाग्दैन क्या। जे जस्तो भए पनि हुन्छ नि त, एकदम मिलेर सबै साथीहरूसँग रमाइलो गर्दै होइन, हाँसी मजाक पनि हुन्छ, अनि पैसा पनि कमाऊ यार होइन, के छ र दुई दिनको जिन्दगीमा लानु भन्ने कुरा होइन, के लगेर जाने हो होइन, हामी त्यत्तिकै आयो त्यत्तिकै जाने हो, जानेलाई पनि लाने होइन क्यारे। अब पैसा पनि कमाउ साथी हो, तर मिलेर यसो हाँसो मजाक गर्दै कमाउ न, रमाउँदै कमाउँदै गर न होइन। अब एकजनाको लागि लडिरहेको हुन्छन् केटाहरू, ड्याम कि ड्याम हो कहिलेकाहीँ त होइन, सँगै हिँड्नुपर्ने, रोडमा हिँड्नुपर्ने होइन, अब एकजना पेसेन्जरको लागि है झगडा गरिदिरहेको हुन्छ नि त होइन। मिलेर ठिक छ, अहिलेको पेसेन्जर एकजना साथीहरू यसो मिलेर एकजनालाई दियो भने त्यही पछिको पेसेन्जर सबैले मिलेर लग्न मिल्यो नि त होइन। मलाई जहाँसम्म लाग्छ सबैले मिलेरै गर्न ठिक हो। अब कमाउन चाहिँ सबै कमाउनलाई नै आयो रोडमा, सबैले मिलेर गऱ्यो भने। यता फेरि दाइको बिचरा गाडी के सामान खसेछ के हो यहाँनिर चाहिँ दाइले।
खसेछ के हो, पातिराखन्, पाती हाल्छन् होला, अब राखिसकेछ। अनि त्यस्तै छ गाइज, त्यही भएर चाहिँ जहाँसम्म हाम्रो अटो साथीहरू जो जो पनि होइन यसो भिडियो सिडियो हेर्दै हुनुहुन्छ, जोसम्म यो भिडियो पुग्छ उहाँ अटो साथीहरूले चाहिँ यसो एउटा कुरा त हतार नगरौँ, ओभरटेक हान्ने बेला चाहिँ एकदम विचार गरौँ होइन। ओभरटेक खतरै हिसाबले हान्दैछन् क्या साथीहरूले। अनि एकदम आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्न चाहन्छु म। अनि झगडा चाहिँ नगरौँ, एक दुईजनाको लागि त्यति नआत्तिौँ, सबै चाहिँ मिलिजुली गरौँ, रमाउँदै कमाउँदै गरौँ केटा हो। त्यही छ। अगाडितिर मान्छे आयो के हो जानेन भन्ने रोकिन्छ होइन जस्तो पनि लाग्छ। अब यहीँनिर चाहिँ अहिले मान्छे आउनु चाहिँ के भन्ने अब छोडिदिउँ। अगाडिको अटोमा फेरि उतातिर मान्छे छन् कि तिन चारजना मान्छे छन्, त्यही पनि मलाई अब के भन्छ मान्छे आयो भने झ्याप्प झ्याप्प रोकिहाल्ने, ओभरटेक हाने पनि फेरि ओभरटेक हानेर जाने। खालि अटो। अब त्यहाँ मान्छे अगाडि छन् होइन, अगाडि मान्छे छन्, अब हालिहाल्ने नहाल्नेको त कुरै भएन, त्यो त हाल्नै पऱ्यो होइन। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। यसरी उताबाट अर्को गाडी आइदिन्छ, फेरि उतातिर जाने जस्तो हुँदैन, फेरि यता मान्छे होला नि त, अनि फेरि हालिदिने, झ्याप्प झ्याप्प रोकिदिन्छ, यसरी रोकिदिन्छ कि अगाडि मान्छे देख्दै हुँदैन, झ्याप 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 झ्यापतिर रोकिदिन्छ अरे। पछाडि अब पछाडिबाट गाडी आइरहेको हुन्छ त उताबाट होइन, अरे कमसेकम साइड लाइट देऊ न हो, रोक्ने बेला साइड लाइट त हान्नु पऱ्यो नि त होइन। ओभरटेक हान अर्को हान ठिक छ, तर ट्राफिक नियमको पनि पालना गर्दैछौँ भनेको क्या केटा हो, साइड लाइट हान्नु पऱ्यो होइन। यस्तै छ गाइस, आफ्नै साथीहरू बिगार्छन् के गर्ने होइन, सबैले यसो सबै कुरा हेर्नु पऱ्यो नि त, पब्लिकलाई पनि हेर्नु पऱ्यो, ट्राफिक नियमको पनि पालना गर्नु पऱ्यो, आफू पनि बच्नु पऱ्यो, अरूलाई पनि बचाउनु पऱ्यो, कमाउनु पनि पऱ्यो, रमाउनु पनि पऱ्यो होइन। मेरो भनाइ चाहिँ त्यही हो गाइस। सो ठिक छ, अब बजारतिरै गएर भेटौँ है। हल्का फुल्का सामानसहित अहिले भनेको स्याउले बजारतिर लाग्यो गाइस। अनि यहाँ चाहिँ सामान छ अगाडि छ, अनि यता पछाडितिर सामान छ। अनि यो भनेको हाम्रो अगाडितिरको भ्यू एकदमै राम्रो छ, बाहिरतिर पनि एकदम टक्क घामसाम लागिरहेछ, एकदम बजारतिर चाहिँ सफा छ। ठिक छ गाइस, अब स्याउलेबाट आएर चाहिँ भेटौँला हामी चाहिँ। अहिले चाहिँ स्याउलेको ट्रिप। मैले चाहिँ यता स्याउले मान्छे छोडिसकेँ। मान्छे छोडेर चाहिँ म चोकमा बसेन। अब चोकमा बस्नलाई चाहिँ उता नम्बरमा अटो लागेको हुन्छ, त्यही भएर हामीलाई मिल्ने चान्स पनि हुँदैन, हाल्न पनि मिल्दैन। चोकमा लागेको बेला ठिकै हो, नम्बर लगाएको बेला। त्यही भएर म अगाडितिर आएको थिएँ। अब अगाडितिर पनि हल्का अगाडि जाउँ, यहाँ यो चोकमा मिल्दैन, उता जमुनाभाडी भन्ने छ, त्यो ठाउँमा गएर चाहिँ हेर्नुपर्छ। यतातिर त्यस्तो केही छैन। ओहो, जमुनाभाडी, जमुनाभाडी भन्ने चोकमा आयो त गाइज होइन। अब यता चोकमा चाहिँ पनि खाली खाली छ, के छैन गाइज, के गर्ने होला। अनि अगाडितिर भन्ने हो भने हाम्रा पेसेन्जर भनौँ कि वेटिङमा बसेका भनौँ के भनौँ, यता यस्तै छ, केही छैन गाइज। त्यो
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
चलाउन बेस्ट लाग्यो, किनकि उतातिर त अब लोकल भयो भने मिल्छ नि त। त्यही भएर म भनेको अब अतरेतिर हिँडेँ, यतातिर त्यस्तो लागेन मलाई पाउला जस्तो। ठिक छ, अतरेतिर लागौँ, उतैतिर घुमौँ गाइज ल है त। यताबाट चाहिँ आकाशको भ्यू चाहिँ खतरा आयो गाइज, मलाई चाहिँ बवालै लाग्यो है। फेरि हेर्नु त ल, तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला कमेन्ट गरेर। यस्तो बवाल देखियो यार आकाश अहिले बादल लाएर होइन, मलाई त बवालै लाग्यो, बवालै एकदम। अगाडितिरको भ्यू पनि यस्तो छ, अगाडितिरको भ्यू हेरौँ है एकछिन ल। बस बस पार्कतिर के छ त माहौल भनेर बस पार्कतिर आइयो गाइज। अब बस पार्कतिर माहौल यस्तो छ, केटाहरू यत्रो गोलमाल बनाएर मजाले लुडो खेलिरहेको हुन्छ होइन। अब आफू त लुडो सुडो केही खेलिँदैन होइन, कामतिर लाग्ने हो। त्यसै अब बस पार्कमा भन्दा पनि बजारतिर लाग्यो क्या, एकछिन यतातिर आएको थिएँ, यता त यस्तो बनाएर केटाहरू लुडो एकदम गोल खेलिदिइरहन्। हामी चाहिँ जाउँ है बजारतिर घुम्न। अब त अटो भन्न मात्रै हो गाइज होइन, पछाडितिर हेर्नु छैन कति अटो छ पछाडि, अनि यतातिर अगाडितिर पनि धेरै अटो छ, उताबाट चारैतिर अटो अटो रोकिरहेको म तपाईँलाई देखाउँछु होइन। यता हेर्नु त, अब अगाडितिर यो सबै अटो रोकेको देख्नुभयो नि होइन। अब यतातिरको अटो हेर्नुहोस् है, अब यताबाट म तपाईँहरूलाई लग्छु, सबै हेर्नु क्या, ऊ त्यहाँबाट होइन ऊ लास्टैसम्म हेर्नु त, यो अटो लाइनिङ हो क्या सब, म सब देखाउँछु क्या, उतैसम्म लाइनिङ हो सब होइन। भन्नुको मतलब अब त्यस्तै छ, गाह्रो छ अटोमा। म भने हाम्रै महेन्द्रनगर रोडमा बसिरहेको छु, दिनभरि त्यही हो, कुर्नेमै दिन जान्छ, पेसेन्जर त कति बेला हाल्ने कति बेला हाल्ने भन्ने टाइपको हो। अब हेर्दै जाने हो भनेपछि त्यस्तै छ, तपाईँहरू देखिहाल्नुहुन्छ नि कस्तो छ अटोमा भन्ने कुरा। नयाँ कसैको सोच छ अटो हाल्छु भन्ने भने त्योभन्दा त के अरू गर्दा हुन्छ यता केटाहरू होइन। अनि त्यस्तै छ, हेलो रे ल त्यस्तै छ। अनि फेरि मोबाइलले माथि गर्ने बित्तिकै मान्छेहरू मुखमा हेर्न सुरु गरिहाल्छन्, खै के सोच्छन् होला यार, पागल भए सोच्छन् कि के गरिरहेको सोच्छन् कि, भिडियो बनाउनु पनि त्यस्तो छ। त्यस्तै छ बजारतिर, जे होस् ठिकै छ, चलपल छ, तर अटोहरू धेरै गाडीहरू धेरै भएर हो। एकछिन हेरौँ त है यहीँ कुरेर। सो के छ त गाइस, त्यस्तै छ त्यस्तै छ होइन। तपाईँहरू पनि अटो हाल्ने सोचमा हुनुहुन्छ भने गाह्रो छ गाइस, त्योभन्दा त के अरू गर्नुहोस्, त्यो 3-4 लाख रुपियाँ यहाँ खर्च गर्नुभन्दा त्यो 3-4 लाख रुपियाँ के अरूमा लगाउँदा हुन्छ। अहिले चाहिँ म 3जना लिएर त्यो घरि आएको थिएँ होइन, अनि आउने बेला पेसेन्जर पायो भने यस्तै हो क्या, फेरि जाने बेला पाउँदैन भनेपछि फेरि सबै भिडियोमा यो मान्छेले यस्तै भन्छ भनेर भन्नु होला, तर रियालिटी भनेको त्यही हो क्या, म जे छ त्यही देखाउँछु होइन, रियालिटी त्यही हो क्या। कति बेला पायो भनेपछि एकदम राम्रै पनि हुन्छ होइन, 400-500को ट्रिप लाग्न पनि बेर लाग्दैन। पाएन भने त त्यही हो, 10-20 10-20 बोक्दै त्यस्तै गर्दा गर्दै हो, कहीँनिर स्वाटसुट भइहाल्छ, नत्र यसरी नै बोक्ने हो। फेरि अब उता चोकतिर गएर बस्ने हो, फेरि उता कुट्ने हो, फेरि एक दुईजना पायो भने हिँड्ने हो। अब साँझको टाइम के हुन्छ भने जाने जाने पेसेन्जरहरू हुने हो नि त, अनि घर जाने बढी हुने हो, घरबाट बजार आउने त लगभग कम कमै हुन्छ। अनि यतातिर यसो राम्रा राम्रा मान्छेहरू पनि हिँडिरहेको हुन्छन् बजारतिर कहिलेकाहीँ होइन, त्यो पनि देखिन्छ। अनि अहिले स्कुलको बिदा भयो के हो, उतातिर विद्यार्थीहरू आइरहेछन्, लगभग दुर्गा लक्ष्मीको टन्नै विद्यार्थी हुन्छ क्या रोडमा होइन। अनि यहाँ स्कुल एरियातिर चाहिँ भिडभाडै हुन्छ, एकदम गाह्रो हुन्छ, एक्सिडेन्ट हुने सम्भावनै हुन्छ क्या। फेरि हिँड्न साइडमा हिँड्दैनन्, 4-5 जना हुन्छ नि, हो अब त्यही हो, भुल बनाएर हिँडिरहेको हुन्छन्, त्यही भएर पनि हल्का त्यतातिर ध्यान दिनुपर्ने हुन्छ। अरू भने यस्तै छ। त्यसै गाइस जाउँ अहिले बजारतिर होइन, अब त्यही अतरे गएर के कस्तो हुन्छ हेरौँ। ल गाइस, मैले भने अहिले निसर्ग जाने हजुर,
300 रुपियाँ फिक्स है। ओ दाइ, 300 रुपियाँ हो।
दुईजनाकै है। अनि मैले भनेको अहिले निसर्ग जाने पेसेन्जर पाएको छु, अनि म चाहिँ निसर्गतिर हिँडेकै। अब भने हामी धनगढी गएर भेटौँला, टक्क पारेर निसर्ग पुगेपछि अनि धनगढी घुमेर आउनुपर्छ। ल गाइस, मेरो चाहिँ पेसेन्जर चाहिँ एकदम राम्रा राम्रा पर्छन् क्या, कहिलेकाहीँ यसो सब्सक्राइब पनि हानिदिन्छन्। अनि पछाडि चाहिँ फेरि मैले बुकिङ नि पाएँ निसर्गको, अनि सब्सक्राइब नि हान्दै हुनुहुन्थ्यो उहाँले होइन, हान्नुभयो कि नै? अटो गएछ नि हान्नु त, नआएपछि म अहिले हान्छु। अनि टक्क अब निसर्गतिर पनि गइन्छ, एउटा सब्सक्राइब पनि बढ्यो। अनि त्यस्तै छ गाइस, रमाइलो कहिलेकाहीँ होइन। अब कहिलेकाहीँ यस्तो राम्रो पेसेन्जर पनि आउँछन् होइन, कहिलेकाहीँ झ्याउलाग्दो पेसेन्जर पनि आउँछन्, अनि कहिलेकाहीँ खुसी हुने पेसेन्जर पनि आउँछन्। त्यस्तै हो जिन्दगीमा चलिरहन्छ होइन, त्यस्तै हुन्छ। अनि अरू भने ठिक छ। अनि एकजना आमा हुनुहुन्छ हामीसँग होइन, अनि हामी दुईजना अरू छन् होइन।
दाइ, मलाई नदेखाउनु।
अनि सो चलिरहेछ एकदम ठिक छ। अब हामी भनेको लगभग धनगढी गएर नै भेटौँला। अब धनगढीको पनि अब बाटोमा तपाईँहरूलाई कति देखाउन, मैले सधैँ धनगढीको देखाइरहेको हुन्छ होइन, त्यही भएर सिधै अब भनेको धनगढी बजारको एकछिन भ्यू यसो हेरौँला, त्यसपछि चाहिँ सिधै फर्किनुपर्छ गाइज। ल गाइज, म चाहिँ मान्छे चाहिँ उता निसर्ग छोडेर आइसकेँ, अनि म भने धनगढी चौरादेखि हिँडिसकेँ। अब चाहिँ अतरियातिरै जाने हो। एकछिन चाहिँ उता चोकमा चाहिँ अगाडिको के भन्छ शहीद गेटमा चाहिँ मान्छे हेर्ने हो, भएन भने भाटभटेनीमा हेर्दै एक दुईजना भयो भने हाल्दै हिँड्ने हो, किनकि यहाँ बढी जसो हाल्न जस्तो हुँदैन, त्यही हो। सो अब भने हामी अतरिया गएर बजारतिर भेटौँला गाइज। धनगढीको महल एकदम खासै त्यसै ऊ पनि छैन, ठिक ठिकै छ, मान्छे हल्का फुल्का पनि त्यति धेरै चलबल छैन। Let's see होइन, जाउँ अब अतरिया गएरै हामी हाम्रै ठाउँमा राइला हानौँला, यतादेखि निस्कौँ गाइज। ल गाइज, हामी चाहिँ अहिले यत्रो एउटा पहाडै लिएर आएको थियौँ अटोमा, कति ठुलो चाहिँ अँध्यारो भएर देखिएन होइन, तर बोर्ड यहाँदेखि ऊ माथिदेखि लिएर धुवाको यहाँसम्मको अँध्यारो भएर केही देखिएन। खतरा चाहिँ पुरै पहाड लिएर आएको थियौँ है। आजको दिन पनि गयो गाइज, म भने अहिले घर पुगिसकेँ। अहिले रातिको 8 बजे, 8 बजे चाहिँ म घर पुगेँ। अनि जो जसले मलाई माया गरेर मेरो भिडियो हेरिदिनुहुन्छ उहाँहरूलाई चाहिँ मनैदेखि एकदम धन्यवाद दिन चाहन्छु म। अनि जो जो च्यानलमा नयाँ हुनुहुन्छ सबैले च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला। भोलिको दिनमा एकदमै राम्रो राम्रो भिडियोहरू ल्याउने प्रयास गर्नेछु, एकदम डेली भ्लग आउनेछ। अनि तपाईँहरूले मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला। अनि मसँग एकदम जोडिनु होला, सबैले माया दिनु होला होइन। मैले तपाईँले माया दिए बराबरको म पनि यहाँबाट दिने कोसिस गर्नेछु होइन, राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु। आज भने एकदम लेट भइसक्यो, अब चाहिँ खाना खानुपर्छ, यताउति गर्दाखेरि चाहिँ भिडियो एडिटिङ गर्नुपर्छ, टाइम गइहाल्छ। त्यही भएर चाहिँ आजलाई चाहिँ यो भिडियो यहीँनिर टुङ्ग्यौँ गाइज। अब हामी भोलिको भिडियोमा भेटौँला। आजलाई भने bye bye, good night, see you.